यहाँहरूलाई हार्दिक नमस्कार, स्वागत पनि छ। दसैँ लागेको छ, मैले दसैं विशेष एउटा चारु लिएर आएको छु। यहाँहरूलाई दसैँको हार्दिक शुभकामना पनि छ। चारु कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। चारु यसरी सुरु हुन्छ। दसैँमा कसैले पनि ऋणको भार बोक्न नपरोस्। दसैँमा कसैले पनि ऋणको भार बोक्न नपरोस्। पिरले लछारेर भुइँमा टाउको ठोक्न नपरोस्। पिरले लछारेर भुइँमा टाउको ठोक्न नपरोस्। दसैँमा कसैले पनि ऋणको भार बोक्न नपरोस्। पिरले लछारेर भुइँमा टाउको ठोक्न नपरोस्। दसैँ आयो दशा दिएर गयो भन्दै कथा व्यथा पोख्दै, दसैँ आयो दशा दिएर गयो भन्दै कथा व्यथा पोख्दै आफ्नै साथीभाइ तथा आफन्तसँग खोक्न नपरोस्। आफ्नै साथीभाइ तथा आफन्तसँग खोक्न नपरोस्। दसैँ आयो दशा दिएर गयो भन्दै कथा व्यथा पोख्दै आफ्नै साथीभाइ तथा आफन्तसँग खोक्न नपरोस्। आफ्नासँग खुसीले आत्मीयता साट्न नपाए पनि, आफ्नासँग खुसीले आत्मीयता साट्न नपाए पनि अलिनो तरकारीसँग रुखो खाना टोक्न नपरोस्। अलिनो तरकारीसँग रुखो खाना टोक्न नपरोस्। आफ्नासँग खुसीले आत्मीयता साट्न नपाए पनि अलिनो तरकारीसँग रुखो खाना टोक्न नपरोस्। सबै खुसियालीमा रमाउँदा मजा हुन्थ्यो सबैलाई। सबै खुसियालीमा रमाउँदा मजा हुन्थ्यो सबैलाई। वेदनाका कथा कसैले कसैसँग फोक्न नपरोस्। वेदनाका कथा कसैले कसैसँग फोक्न नपरोस्। सबै खुसियालीमा रमाउँदा मजा हुन्थ्यो सबैलाई। वेदनाका कथा कसैले कसैसँग फोक्न नपरोस्। वेदनाका कथा कसैले कसैसँग फोक्न नपरोस्। नहुनेले पनि दुर्गाको प्रसाद सहजै पाए हुन्थ्यो। नहुनेले पनि दुर्गाको प्रसाद सहजै पाए हुन्थ्यो। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। नहुनेले पनि दुर्गाको प्रसाद सहजै पाए हुन्थ्यो। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। पिरले लछारेर भुइँमा टाउको ठोक्न नपरोस्। आफ्नै साथीभाइ तथा आफन्तसँग खोक्न नपरोस्। अलिनो तरकारीसँग रुखो खाना टोक्न नपरोस्। यो दसैँमा वेदनाका कथा कसैले कसैसँग फोक्न नपरोस्। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। हुने पनि शान्त हुन् मात्तिएर रोक्न नपरोस्। दसैँमा कसैले पनि ऋणको भार बोक्न नपरोस्। पिरले लछारेर भुइँमा टाउको ठोक्न नपरोस्। पिरले लछारेर भुइँमा टाउको ठोक्न नपरोस्। हस्, धन्यवाद, नमस्कार। यहाँहरूलाई पुनः हार्दिक शुभकामना छ। नमस्कार।